भनिन्छ जीवन एउटा सङ्घर्ष हो। जब कोही आफ्नो आमाको कोखबाट बाहिरी संसारमा पाइला टेक्न सुरु गर्छ, त्यो पाइला नै सङ्घर्षमय जीवनको सुरुवात हो। सन्तोष छेत्री ती व्यक्ति हुन् जो चिया कमानको साधारण श्रमिक परिवारमा जन्म लिई हुर्केका हुन्। चिया कमानकै एउटा सानो प्राइमरी पाठशालाबाट आफ्नो शिक्षालाई आरम्भ गर्नुभयो। घरको जेठो छोरो भएकाले जिम्मेवारी काँधमा लिई आर्थिकको घोर चपेटाले ठूलो सहरतिर 16 वर्षको उमेरमा लम्कन बाध्य भएका थिए। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। यिनै सामान्य परिवारमा हुर्केका व्यक्तिलाई सृष्टिकर्ता परमेश्वरले बोलाउनुभयो। परमेश्वरले कसरी बोलाउनुभयो हामी कल्पना पनि गर्न सक्दैनौँ। परमेश्वरको अद्वितीय बोलावट पाएर घर आएपछि पनि उहाँको निम्ति चुनौतीका अनगिन्ती पहाडहरू थिए।
भन्दाखेरि लगभग 20-21 वर्ष अगाडिको मलाई सम्झना आउँदैछ। यति बेला म मेरो जन्मथला, म जन्मिएको घर पानीघट्टामा आइपुगेको छु। 20 वर्ष अगाडि म 95मा 95 सालमा बेङ्गलोर गएको थिएँ नि, उता उतै मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मौका पाएँ र 99मा चाहिँ म फर्केर यहाँ गाउँमा आएको थिएँ। अनि त्यस पछाडि जुन प्रभु येशू ख्रीष्टलाई पाएपछिको त्यो विश्वासमा, त्यो आनन्दमा फर्केर गाउँमा आइपुग्दाखेरि मैले सोचेको जस्तो केही कुराहरू हुन गएन। यो गाउँ हाम्रा छरछिमेकीहरू, विशेष मेरो घर परिवार पनि गाउँमा थिएन त्यो समयमा। अनि धेरै प्रकारको चुनौतीहरू मैले सामना गर्नु पर्यो। अनि बलिया बलिया कति मेरै नजिकका साथीहरू थिए, उनीहरू मेरो विरुद्धमा खडा भए। यी मास्तिर जङ्गलको बाटो छ, लडाइँ लडाइँ पिटेको राति अहिले जस्तो लाग्छ, 20 वर्ष बितेर गएछ। त्यो बेलामा मेरो बुवा आमा भाइ बहिनी कसैले प्रभुलाई विश्वास गरेका थिएनन्। अनि आमालाई मैले सुनाएँ प्रभुको कुराहरू, आमाले विश्वास गर्नु भएन। अनि आमाले पनि शक्ति प्रदर्शन गरेर ओरतिर पटतिरबाट केही अब त्यो बेलाका के शक्तिहरूलाई प्रयोग गरेर अनि मलाई अब लु तँ चाहिँ घरबाट जानुपर्छ, घर छोड्नुपर्छ भन्न थाल्नुभयो। अब के गर्ने, अब अन्यल पर्यो है। अनि त्यो आमाको कुरालाई पनि मान्नु पर्यो। अनि त्यस प्रकारको शक्तिको दबाबमा आएर मैले 20 वर्ष अगाडि यो गाउँ प्रभु येशू ख्रीष्टकै खातिर छोडेर म सिक्किमतिर लागेको थिएँ।
जसलाई उहाँले कसरी नाङ्दै जानुभयो। घरि मध्यरातको पहरमा ढुङ्गामुढा गड्याङगुडुङ आउने, कहिले इसाई भइस भन्दै मस्तानहरूले वरिपरि घेर्थे। आखिरी पास्टर सन्तोष छेत्रीले समाज र त्यस समयको परिस्थितिको कारण ख्रिस्टको निम्ति घर छाड्न बाध्य हुनुपर्यो।
धेरै चुनौती थियो मलाई त्यति बेला। यो प्रभुमा भएर आउँदै गर्दाखेरि गाउँको मानिसहरूले धेरै सतावटहरू गरिरहेका थिए। अनि घरमा बस्नु नदिने, घरमा बस्नु पस्नु नहुने, घरलाई अपवित्र गर्ने भन्ने कुरोहरू समाजबाट आइरहेको थियो। अनि त्यतिखेर मैले यसलाई घरबाट निकालिदिएको, उहाँलाई राति नै मैले घरबाट हटाएको हो। मलाई घर समाजको डर थियो, समाजले मलाई भन्दै थियो। त्यति बेला म समाजको दबाउमा थिएँ। प्रभुलाई मैले चिनेको थिइनँ, प्रभुलाई मैले जानेको थिइनँ। म प्रभुमा नभएको कारणले म समाजको डरमा मैले छोरालाई घरबाट निकालिदिएको हो।
खास गरी चाहिँ त्यो समयमा आमा पनि एउटा दबाबमा हुनुहुन्थ्यो। यहाँनिर थुप्रै प्रकारको शक्तिहरूले काम गरिरहेको थियो। क्रिस्चियन भयो अरे, अब यहाँ सबै कुरो अपवित्र भयो, सबै बिग्रियो, अब खतमै भयो भन्ने एउटा ठुलो, अब आजभन्दा 20 वर्ष 21 वर्ष अगाडि त्यो हावा धेरै बलियो थियो। त्यो हुँदा आमाले पनि निर्णय गर्न सक्नु भएन। अनि म पनि उमेरमा अलिक सानो थिएँ, अहिले म 40 वर्ष पुगेँ, 20 वर्ष 21 वर्ष अगाडि म 20 वर्षको पनि थिइनँ 21 वर्ष अगाडि। अनि मेरो पनि एउटा कलिलो सोच थियो, त्यो सबै कुरो मिल्न पुग्यो। अनि यहाँनिर त्यो बेलामा अब मस्तान हौ भनेर मस्तान कमाएर बसेकाहरू पनि थिए। अनि उनीहरूले आएर कुटपिट गर्न थाले। त्यो बेलामा अब अहिलेको भन्दा फरक वातावरण थियो। अनि त्यसमा आएर चाहिँ आमाले पनि अब यो निर्णय लिनुभयो त्यो बेलामा। अनि मैले घर छोड्नु परेको थियो।
त्यस कारणले प्रभु येशूलाई त सबैले चाहेको रहेछ, उद्धार र मुक्ति त येशूमा रहेछ, तर हामी सबैलाई चाहेको रहेछ। तर हामीले चाहिँ त्यतिखेर चाहिँ अरूको दबाउमा आएर, अरूको डरले गर्दा, अरूसँग डराएर मैले पनि त्यसो गरेँ। अहिले चाहिँ मैले जाने बुझेँ अनि मैले त्यही छोराको कारणले मैले प्रभु येशूलाई पाएँ।
परमेश्वरलाई म धन्यवाद दिन्छु। यो छोराको कारणले नै मैले परमेश्वरलाई पाएँ, मेरो परिवारले परमेश्वरलाई पायो। यही छोराको कारणले उद्धार र मुक्ति पनि पाएँ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। छोरा जस्तै धेरै नानीहरू छन्, धेरै दाजुभाइहरू छन्, सेवकाईमा बसिरहेका छन्, उहाँहरूको लागि म प्रार्थना गर्ने एउटा मौका पाएको छु। मलाई परमेश्वरले त्यो मौका दिनुभएको छ। यो मौकामा म अहिले प्रार्थना गरेर घरमा एक्लै म बसिरहन सक्छु। यतिखेर म एक्लै पनि घरमा बसेर प्रार्थना गर्ने मौका पाएको छु। परमेश्वरलाई म धन्यवाद भन्छु। मेरो हृदयको तहबाट म मेरो परमेश्वरलाई म धन्यवाद भन्छु। आजको दिन मैले यो मौका पाएको छु।
आज त्यस पछाडि फर्केर 20-21 वर्ष पछाडि हेर्दाखेरि चाहिँ आमाले त्यस पछाडि प्रभुलाई पाउनुभयो केही समय पछाडि। र अहिले हाम्रो घरमा म जेठा छोरा अनि मदेखि मुनि दुईवटा भाइ दुईवटा बहिनी। पहिलो मदेखि मुनि बहिनी हो, अनि बहिनी सिक्किममा विवाह भएको छ। उसको श्रीमान मेरो ज्वाइँ पास्टर हुनुहुन्छ, उनी पास्टर सेवकाईमा छ। मेरो भाइ पनि पास्टर सेवकाईमै छ। मेरो अर्को भाइ आराधनाको सेवकाईमा छ। सँगसँगै सानो बच्चाहरूको बिचमा पनि उसले आफ्नो सेवालाई अगाडि लगिरहेछ। अनि एउटा बहिनी बेङ्गलोरमा विवाह भएर बसेको छ। म आफै पनि प्रभुको सेवकाईमा छु। अनि आमाले अलिक धेरै प्रार्थना गर्नुहुन्छ। अनि एउटा समय यस्तो पनि आयो, हामीलाई साह्रो खुसी लाग्यो त्यो समय देख्दाखेरि चाहिँ कि आमाले हामी सुतिरहेको बेलामा पछिल्लो समयमा त्यो चाहिँ हामी भाइ बहिनी त सानो सानै थियौँ, सुतिरहेको बेलामा उनी बिहानको 4 बजीतिर उठेर सबैको शिरमा हात राख्दै बिहानको समय प्रार्थना गर्न थाल्नुभयो। अनि त्यो प्रार्थनाले अहिले हाम्रो 5जना नानीहरूको जीवनमा परिवारमा काम गरिराखेको छ। अनि त्यसमा पनि हामी रमाहट गर्दछौँ।
जवान अवस्थामा तपाईँलाई घरबाट निकालिसके पछाडि सेवकाईमा होमिनुभयो। सेवकाईमा इभन वर्तमान समयमा पनि तपाईँले धेरै प्रकारका चुनौतीहरू तपाईँको जीवनमा एकपछि अर्को गरी आइ नै रहे र त्यो आइ नै रहन्छन् पनि। त्यसलाई सामना गर्दै जाँदा कस्तो अनुभव तपाईँले जीवनमा गर्नुभएको छ? हाम्रो बिचमा अलिकति केही कुराहरू बताइदिनुहोस् न।
अब तपाईँले अघि भन्नुभयो नि घरबाट निकाल्दाखेरिको समयकै कुरा गर्ने हो भने चाहिँ अब 20-21 वर्ष अगाडिको कुरा हो होइन। 20-21 वर्ष अगाडि त म अलिक सानै पनि थिएँ, अब अहिलेको उमेरबाट घटाउनु पऱ्यो नि। र त्यति बेला पनि त्यो उमेरमा मैले जुन प्रकारको सामना गर्नु पर्यो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछिको जीवन जिउनको लागि, त्यो सम्झेर ल्याउँदाखेरि अहिले पनि ढुक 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 भएको जस्तो हुन्छ। त्यो मेरो लागि आफ्नै बलले मात्रै त्यो सम्भव थिएन त्यो सबै कुराहरूलाई जितेर जान। तर परमेश्वरको सार्वभौमिकता, उहाँको आफ्नै कुराले नै मलाई थामेको भन्छु, मेरो पहिलो कुरो। र दोस्रो कुरो चाहिँ अब त्यस पछाडि म बाइबल कलेजहरू गएँ, थुप्रै कुराहरू छ त्यसको पछाडि, त्यो सबै सिद्धिएर म 2002बाट सेवकाईको क्षेत्रमा आएको है।
हजुर
अनि त्यस पछाडि अहिलेसम्म मण्डलीको सेवामा धेरै प्रकारको चुनौतीहरू आयो। तपाईँको जानकारीको लागि एक समयमा र त यस्तो पनि भयो मेरो सेवकाईमा खुब बिजनेस गर्थेँ है, बिजनेस गर्थेँ।
हजुर
मोटरसाइकल लिएर हिँडेपछि म पैसा नकमाई घर नफर्किने मान्छे, त्यस्तो खालको बोल्नु आउँथ्यो नि मलाई।
हजुर हजुर
त्यो कारणले बोल्नु आएको कारणले म यो नेटवर्क बिजनेसहरू चाहिँ खुब गर्ने। तर एउटा समयमा परमेश्वरले मलाई उहाँको सेवकाईमा पूर्ण रीतिले आइज भनेर बोलाउनु भएको महसुस गरेपछि मैले सबै कुरो छोडेर सेवकाईमा आएँ। सेवकाई आएपछि बिजनेसमा त पैसा आउँथ्यो, अब सेवकाईमा चाहिँ यस्तो घट्यो होइन, गाह्रो गाह्रो हुँदै गयो, सबै कुराहरू मेरो लागि सम्भव थिएन कति कुराहरू। तर पनि बिस्तारै परमेश्वरले नै सम्हाल्दै लानुभयो। अनि सेवाको कुरोमा म अघि बढ्दा चाहिँ मेरो जीवनमा चाहिँ तपाईँको जानकारीको लागि यस्तो पनि भयो, एक दिन त गाउँबाट 7 दिनभित्रमा चाहिँ गाउँ छोडेर जानु, नत्र भनेदेखि चाहिँ अब यस्तो पनि भनेको उडिसाको कुरा थाहा छ होला नि भनेर मलाई सम्झना गराउने केही व्यक्तिहरू पनि आए।
हजुर
उडिसामा चाहिँ तपाईँको ग्राम स्ट्यान्डमा उसको 2 जना छोरालाई जिउँदै जलाएर मारेको थियो।
हजुर
त्यो घटना पनि मलाई दोहोऱ्यायो, त्यस्तो खालको पनि मैले सामना गरेँ। तितो अनुभव, नानीहरूसँग डर त लाग्दो रहेछ अलिकति होइन, तर पनि को मान्छे अनन्तको लागि संसारमा छ, मर्ने नै हो सबैजना। तर यदि हामी मर्छौँ भने ख्रिस्टकै लागि मर्छौँ भन्ने विश्वास र त्यो बललाई लिएर अघि बढ्यौँ। मेरो श्रीमतीले त्यो बेला मलाई खुब ढाडस दिएको छ, उनकै ढाडस उनको बलमा पनि मैले अलिकति अगाडि लम्केँ। त्यस पछाडि पनि अब बिजनेस छोडेको थिएँ। बिजनेस गर्ने साथीहरूले मलाई यति साह्रो बिजनेस गर्नुपर्छ, नेटवर्क बिजनेस गर्नुपर्छ भनेर, नेटवर्क बिजनेस गर्नु नराम्रो या राम्रो भन्ने पक्षमा छैन, तर मलाई यति साह्रो गरेँ अब बिजनेस गर्दा राम्रो हुन्छ भन्ने कुराहरू।
त्यहाँ पनि म अब भनौँ न गइनँ, प्रभुले नै मलाई थाम्नु भएको, सम्हाल्नु भएको अवस्थामै रहिरहेँ। अनि त्यस पछाडि अब तपाईँलाई थाहा छ कि छैन, 2-4 वर्ष अगाडिको कुरो हो, हामी पानीघट्टामा एउटा सेवकाईमा जाँदै थियौँ अनि गाडी एक्सिडेन्ट भएर 17 जना गम्भीर घाइते भए अनि एकजना त स्पोट डेथ पनि भयो गाडीमा। अब त्यो गर्दा मेरो गाडी त्यसरी एक्सिडेन्ट हुँदा कतिजना गाउँका जोहरू हाम्रो पक्षमा थिएनन्, उनीहरूले त्यो बिरामीहरूलाई लिएर सिधै सिलगढीको प्राइभेट नर्सिङ होममा लगेर भर्ना गरिदिए। यति धेरै बिलहरू आएको तपाईँको मलाई अहिले जस्तो लाग्छ। अनि 8,85,000को त्यो कागज म हेर्छु कुनै बेला, यति धेरै खर्चालु कसरी मैले फेस गरेँ होला। थुप्रै कुराहरू एकपछि अर्को, अर्कोपछि अर्को चुनौतीहरू त आइरह्यो। तर म तपाईँको भिडियोको मार्फत के जानकारी दिन चाहन्छु भने चुनौतीहरू नै हाम्रो लागि हामीलाई कमजोर पार्ने कुरो चाहिँ होइन रहेछौँ है।
हजुर
हामीले चुनौतीलाई जितेर जान सक्दो रहेछौँ भन्ने ख्रिस्टसँगको विश्वास र हिँडाइले मलाई सिकाएको छ है।
हजुर
त्यो बेलामा कसरी मानिसहरू जोडिए, धर्मात्माहरू जोडिए, अनि आजसम्म पनि म हिँड्दैछु। तपाईँलाई थाहा छ कि छैन, भर्खर मात्रै म 2 महिना जति भ्यालोर र सिएमसी भ्यालोर र अपोलोमा ट्रिटमेन्ट गरेर आएको।
हजुर
डाक्टरले मलाई बर्डर लाइन क्यान्सर भनेर थ्रोटमा त्यो क्यान्सर भनेको थियो। त्यो कारणले हेर्नु यो पनि एउटा मेरो लागि डरलाग्दो भनौँ न है, यस्तो त थुप्रै छ हुँदै हुँदै।
चुनौती।
हजुर, अब चुनौती थियो मेरो लागि, अब हेर्दाखेरि थुप्रै चुनौतीहरू, तर पनि मैले ख्रिस्टसँग नै जिउने, उहाँसँग नै हिँड्ने कुरामा भर परेर आजसम्म यहाँ आइपुगेको छु।
हजुर।
त म अब क्रिस्चियन विश्वासमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई एन्करेज पनि गर्न चाहन्छु। चुनौती ठुलो कुरो होइन, तर चुनौतीलाई जित्ने विश्वास र हामीभित्र ख्रिस्टले हामीलाई दिनुहुने त्यो शक्ति चाहिँ कहिले हामी भोलि पठाउँछौँ होइन, त परमेश्वरले नै हामीलाई माथि निस्किने शक्ति दिनुहुन्छ भन्ने सन्देश पनि म दिन चाहन्छु। हजुर, यसरी नै मेरो जिन्दगी चल्दैछ। मेरो दुईटा नानीहरूसँग, मेरो परिवार, मेरो सेवकाई अहिले त्यही नक्सलबाडीदेखि अहिले थाइल्यान्ड बर्माको मुलुकमा पनि हामी अगाडि लम्किँदैछौँ। यस प्रकारकै सेवकाईको दौरानमा चुनौतीहरूलाई जित्दै अगाडिपट्टि गइराखेकै छौँ।
तपाईँले सिक्किमबाट बेस्ट मिसनरी अवार्ड पनि प्राप्त गर्नुभएको कुरा हामीलाई जानकारीमा छ। एउटा पानीघट्टाको सामान्य चिया कमान परिवारबाट हुर्केर नक्सलबाडी, त्यस पछाडि नेपाल अनि अहिले चाहिँ थाइल्यान्डमा नेपाली जातिहरूको बिचमा एउटा सेवकाईको पाइला अगाडि चाल्नु भएको छ। जीवनमा धेरै किसिमका सेवकाईको तिता मिठा सङ्घर्षका कुराहरू तपाईँले अनुभव गरिरहनु भएको छ। हाम्रो बिचमा तपाईँले एकदमै छोटकरीमा ती कुराहरूको सङ्घर्षका कुराहरू बताउँदाखेरि कसरी त्यसलाई परिभाषित गर्नुहुन्छ?
हजुर, अब यो कुरा चाहिँ धेरै लामो हुन्छ, यसलाई अब बताउनु पर्दा चाहिँ होइन।
हजुर
मैले जीवनमा सक्सेस पाएको भनेर त भन्दिनँ, तर यातना प्रयत्न चाहिँ गरि नै राखेको छु।
हजुर हजुर हजुर
पानीघट्टामा म जन्मेको ठाउँ हो यो बगानमा। म त साधारण घरानामै जन्मेको हो, तर प्रभु येशू ख्रिस्टकै अनुग्रहले यहाँ छु।
हजुर
तपाईँले अघि भन्नुभयो सिक्किममा हो, मैले 2 वर्ष अगाडि बेस्ट मिसनरी अवार्ड भनेर उहाँले मलाई दिनुभयो। सायद यही बर्मा र थाइल्यान्डको बर्मेली जातिहरूको बिचमा मैले जुन कामको थालनी गर्ने इच्छा राखेको थिएँ, त्यही प्रसङ्गमा उहाँहरूले मलाई त्यसरी छान्नु भयो जस्तो मलाई लाग्छ।
हजुर हजुर
र पछिल्लो समयमा जब म नक्सलबाडी गएँ, त्यहाँ मेरो लागि अत्यन्तै धेरै चुनौतीहरू थियो। प्रभुको सेवा गर्नुको लागि मेरो लागि सजिलो थिएन।
हजुर
सबभन्दा ठुलो चुनौती त आर्थिक चुनौतीहरू पनि थियो त्यो समयमा होइन। सानो साधारण संस्थामा बसेर काम गर्ने खालको जस्तो बाध्यताहरू पनि थियो।
हजुर
सबै कुरोलाई मिट हुन सक्दैन थियो, एकदमै ठुलो च्यालेन्जेसहरू थियो। अनि सतावटको कुराहरू पनि थियो। प्रायः सबैलाई थाहा छ, म भिडियोबाट सार्वजनिक गर्न पनि चाहदिनँ, तर मलाई चिन्नुहुन्छ प्रायःले। मलाई आएर सान्त्वना दिनुभएको, उत्साह दिनुभएको, के भएको थियो मेरो जीवन र सेवकाईमा, त्यो कुराहरू छ आफ्नो ठाउँमा। तर अब यसरी नै प्रभुमै भएर मैले जित्दै गएँ, नाङ्दै गएँ ती सबै कुराहरूलाई। र तपाईँले थाइल्यान्डको कुरो सोध्नुहुँदा चाहिँ त्यो चाहिँ 15मा हो जस्तो लाग्छ मलाई, भुल गरिनँ भने। म थाइल्यान्डमा नेसन कोर्स गर्नको लागि गएको थिएँ चेङमाईमा। त्यति बेला मैले तपाईँको त्यहाँ नेपालीहरू भेटेँ, जोहरूको भाषा चाहिँ अलिक हाम्रोभन्दा फरक जस्तो लाग्यो।
हजुर हजुर
अनि नाइट बजारतिर हामी हिँड्दाखेरि चाहिँ मैले उहाँले सिन्दुरहरू लगाएको पनि देखेँ होइन। अनि मलाई लाग्यो कहाँको मान्छेहरू नेपालीहरू, अनि बुझ्दै जाँदा चाहिँ उहाँहरू चाहिँ बर्मा देशको हुनुहुँदो रहेछ है।
ओके हजुर
अब बर्मा देशको नेपाली, नेपाली भने जहाँको हो भने नेपाली त नेपाली हो, आफ्नो भाषा बोल्ने मान्छे नै।
हजुर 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 हो
अनि मैले चासो राख्दै गएँ, के कसो रहेछ, के प्रकारले उहाँहरू अहिले थाइल्यान्डमा बसोबासो गर्नुहुन्छ इत्यादि विविध विषयमा हामीले कुराकानी गर्दै जाँदा चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ बर्माबाट थाइल्यान्ड देशमा पनि गएर काम गर्नुहुँदछ। मैले त्यति बेला बुझ्दा केही व्यक्तिहरूबाट लगभग 2 लाख जति चाहिँ हामी थाइल्यान्डको चेङमाई, पुकेट, ब्याङ्कक, तपाईँको चाहिँ पत्ताया, थुप्रै ठाउँमा, पिपी आइल्यान्ड, विभिन्न ठाउँमा छरिएर हामी बसेको छौँ भन्ने कुरो जानकारी आएपछि मैले हामी कति चाहिँ प्रभुमा छौँ भन्ने पनि एउटा सर्वेक्षण लिँदा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने चाहिँ एकदमै थोरै रहेछन्।
हजुर हजुर
त्यो कारणले मैले अब त्यहाँ जानुपर्छ, थाइल्यान्डमा पनि प्रभुको काम हुनुपर्छ, उहाँको राज्य विस्तार हुनुपर्छ भन्ने इच्छा राखेँ।
हजुर
त्यहाँ जानुको लागि मेरोमा केही थिएन त्यस्तो सामग्रीहरू।
हजुर
मेरोमा हवाईजहाजको टिकट किन्ने पैसाको लागि पनि मसँग चुनौतीहरू थियो त्यो समयमा पनि, कसरी गर्ने भन्ने।
हजुर हजुर
तर मैले ख्रीष्टमा यति ठुलो विश्वासलाई राखेँ अनि अहिलेको समयमा आएर म यति बेला तपाईँको यो भिडियोबाट सम्झना गर्न चाहन्छु हाम्रो आदरणीय दाई पास्टर दावासिंह भुटिया अनि अरू पनि थुप्रै टिममा छन्। अब सबैको नाम लियो भने लामो सूची होला।
हजुर
उहाँहरू सबैजना यो अभियानमा जोडिनु भएको छ। पास्टर विजय पनि हुनुहुन्छ, पास्टर अशोक, थुप्रै पास्टर रबिन छेत्री हुनुहुन्छ यहाँहरू। अब बिस्तारै जोडेर अब यसलाई थाइल्यान्डमा र बर्मामा भएका बर्मेली नेपालीहरूको बिचमा चाहिँ परमेश्वरको महान काम हुनुपर्छ भन्ने हामी सबैले दर्शनलाई साझे बनाएको छौँ।
हजुर।
आशा गर्दैछौँ अब हामी टुगेदर यसलाई चाहिँ के गर्नेछौँ, दर्शनलाई पुरा गर्नका लागि हामी सबै प्रकारको च्यालेन्जेसहरूलाई हामी जित्नेछौँ। अहिले थाइल्यान्डसम्मको प्रसङ्ग चाहिँ यसरी नै चलिरहेछ। हजुर।